अहिले घरि डुवर्स क्षेत्रमा हात्तीको उत्पात लगातार रूपमा बढिरहेको छ। हात्तीले उपद्रव गर्ने क्रम पनि यथावत रहेको छ। यस्तैमा बानरहाट थाना अन्तर्गत रहेको जालापाडा बस्तीमा हिजो बेलुकादेखि नै शावकसहित 25वटा हात्तीको एक झुन्ड गाउँमा पसेर गाउँमा पनि बिगार गरेको छ, जसमा स्थानीय सीता छेत्री, बुनु छेत्रीको सुपारीको बोट, अदुवा, खोर्सानी आदि साथै गाईको गोठ समेत भत्काइदिएको थियो भने खेतीपाती पनि नष्ट गरिदिएको थियो, जसको कारण स्थानीय मानिसहरू आतंकित बनेका छन्। यसरी दिनहुँ गाउँमा हात्ती पस्दा पनि वन विभागले सहयोग नगरेको पनि आरोप लगाएका छन् ग्रामवासीहरूले। यता हिजो रातिदेखि नै एक झुन्ड हात्ती गाउँमा रहेको कारण बिहानदेखि नै हात्ती हेर्न मानिसहरूको भिड पनि लागेको थियो। यसरी मानिसहरू चारैपट्टि हात्ती हेर्नलाई भिड लागेको कारण बिहानदेखि नै खटिएका वन विभागहरूलाई हात्ती खेदाउन हम्मे हम्मे पनि परेको थियो। घटनाको खबर पाउन साथ डाइना रेन्जका बिट अफिसर साथै बिन्नागुडी वन्यजन्तु संरक्षण विभागका वनकर्मी अनि बानरहाट थानाको उपस्थितिमा हात्तीलाई खेदाउने अनेक प्रयास गर्दा पनि मानिसहरूको भिडले गर्दा असमर्थ बनेका थिए। अन्तमा जसोतसो हात्तीलाई एक झुन्ड बनाएर जंगल खेदाउने क्रममा एउटा गाईलाई पनि हात्तीले मारिदिएको समाचार पनि प्राप्त भएको छ। यस विषयमा बानरहाट 2 नम्बर ग्राम पञ्चायत उपप्रधान शङ्कर छेत्रीले चाँडै नै वन विभागलाई क्षतिपूर्ति दिने माग पनि गरेका छन्।
राति हामी सुतेको थियौँ, सुतेको बेला पानी पनि आएको थियो, पानी पनि आयो, हन्जा हात्ती आइदियो। हात्ती आएपछि अब यता यता आयो हात्ती, गुवाबारी पस्यो। अनि पुल्ठा सुल्ठा लगाउँदा पनि सकेन, अनि लाइट गाडीको हरिन मारिदियो, कुदाएर घरमै ल्यायो। अनि हामीले सकेन, पुल्ठो बाँडेर हामी घरमै मात्रै बस्यो। गुवालीमाथि गुवा लडाइदियो, गाई गोरु पुरा करायो।
यो कति बजीको घटना?
यो 1:30 बजी बेलामा, 1-1:30 बजी बेलामा।
कतिवटा हात्ती आएको थियो होला?
हात्ती थियो होला त्यही 12-13वटा हात्ती थियो, बच्चा पनि थियो। क्षतिपूरण अब सहयोग गर्नु पर्यो हामीलाई पनि, यत्रो क्षति भइरहेछ। हाम्रो गरेर खेतीबारी छैन, हाम्रो धान रोप्यो भने हात्तीले दिएन र हामीले नसकेर गुवा लगायौँ, गाछ लगायौँ। अब यही गुवा पनि खाइन्छ, हामी के खाएर बाँच्ने, बाँच्ने उपाय छैन हाम्रो।
तपाईँको नाम?
मेरो सीता छेत्री।
यो कुन जग्गा हो?
जलापाडा।
जलापाडा।
डर लाग्यो नि, अब डर लागेर के गर्नु?
यो किन तपाईँहरूले अनि आधा मात्रै बनाउनु भएको यस्तो उद्देश्यमा पनि?
अब बिस्तारै बिस्तारै बस्तीको जग्गा हो, अब यस्तै गुवा बगाई बेच्दै ओर्दै बनाउँछौँ नि बिस्तारै बिस्तारै भनेर हामी यस्तैमा बसेको। अब बिस्तारै बनाउनु पर्छ।
यहाँ जम्मा कतिवटा हात्ती आएको थियो?
यहाँ त जम्मा त कति थियो, कति एकदम पुरा थियो हात्ती, बच्चैसँग थुप्रो थियो, बगाल थियो हात्ती त। यहाँ हानि गरेको छ, अदुवा बारी पनि हानि गरेको छ, अदुवा बारीमा गुवा थियो त्यो पनि हानि गरेको छ, खोर्सानी बारी केही आधी उधी नै भाँचिदिएको छन्। त्यहाँदेखि गुवै भनौँ न अब 10,000 सम्मकै गुवा हानि गरिदिएको छ, फलेकै फलेको मात्रै भाँचेको छ, फेरि सानो बच्चाहरू केही गरेको छैन। त्यो पऱ्यो क्षतिपूरण सरकारले पुरा गर्नुपर्छ नि, अब के गर्नु, के चाहनु भन्नु।
तपाईँको नाम के हो?
मेरो नाम बुना छेत्री।
यो कुन जग्गा हो?
जालापाडा बस्ती।
म 1 बजीदेखि 1:30 बजी रातिको घटना हो। हात्तीको त अन्जै आएको थियो, बगाले हात्ती हो। बगाले हात्ती धेरै क्षति गरेको छ जलापाडामा। अहिले मोटामोटी 10 सालदेखि खेती नष्ट गरेर खेती गर्न छोडेको छ गाउँको मान्छेहरूले। गाउँको मान्छेले खेती गरेर खेती उठाउन सकेन, खेती गरेर खेतीको फसल उठाउन सकेन, हात्तीले नै खाइहाल्छ भनेर अहिले गाछ र सुपारी लगाएको छ। सुपारी लगाउँदा पनि अहिले सुपारी पनि यो गति गरिदिन्छ भनेपछि गाउँको मान्छेले कसरी गरेर खाने, कसरी बस्ने यो गाउँमा? यति अत्याचार छ कि राति सुतेको बेला पानी आउँछ, बर्खाको दिनमा लाइन जान्छ, यतिखेर हात्तीको दल आउँछ। हात्तीको दल आएर गाउँमा सबैतिर सुपारी भाँच्छ, गाछ भाँच्छ, अदुवा लगाएको छ अदुवा मास्छ, यो खोर्सानी बारीमा हुन्छ, सुपारी बारीभित्र खोर्सानी लगाएको हुन्छ, अदुवा लगाएको हुन्छ, केही खानै दिँदैन। अब फरेस्टलाई भनौँ भने फरेस्टलाई एउटा एप्लिकेसन जनाउनु पर्यो। फरेस्टलाई जनाएपछि बिटले आउँदाखेरि एप्लिकेसन जनाइन्छ, 5-7 साल पछाडि खुब से खुब दिइहाल्यो भने एउटा गाउँको घरको मोटामोटी 50 जनाको एप्लाई गर्यो भने 5 जनाको दिन्छ, त्यही पनि 1800 दिन्छ। एक समयमा एक झट्कामा हात्तीले बिगार गर्दाखेरि 10-20 हजारको बिगार गरिदिन्छ। यो त लाइफ टाइम खाने सुपारी बगान हो, लाइफ टाइमको लागि बिगार गरिदियो। अहिले फरेस्टलाई देखायो भने लेख्न लाउँछ, लेखेर दियो, जम्मा गरो कति 5-10 वर्ष लाग्छ। अब 50 जना 20 जना 30 जनाको एप्लाई गरेको छ भने, खती गरेको छ भने 5 जनाको पाउँछ।
त्यही पनि पाउँछ पाउँदैन यो ग्यारेन्टी हुँदैन। हाम्रो यहाँ म एउटा गाउँको पञ्चायत भएर यो गाउँको जलापडा बस्तीको म एउटा पञ्चायत हो, पञ्चायत मेम्बर हो अथवा 2 नम्बर जिपीको एउटा उपप्रधान हो। यो अब मलाई त सबै गाउँकोले अहिलेको आजको आज क्षतिपूरण तिर्नुपर्छ भन्छ। यो क्षति मैले कहाँबाट तिर्ने? र फरेस्टले तत्काल यसको केही छानबिन गरोस्, छानबिन गरेर यसको क्षतिपूरण तिरिदियो भने यो हाम्रो गाउँको सुविधा हुन्छ। न त हाम्रो यो गाउँको लागि हात्तीको प्रशासनले फरेस्टबाट, पुलिस प्रशासनबाट यसको न रोकछेक छ न ड्युटी दिएको छ। गाउँको मान्छेलाई ड्युटी दिए पनि गाउँको मान्छेलाई एउटा सिस्टमले ड्युटी दियो भने, फरेस्टबाट ड्युटी दिन्थ्यो भने गाउँको मान्छेले यो हात्तीको केही विचार गर्थ्यो। 4-5 जना गाउँको, पर गाउँको 4-5 जना अथवा 4 कुनाबाट 4 जनै मात्रै दिन्थ्यो भने पनि त्यो 4 जनालाई केही लाइट व्यवस्था, हाजिरीको व्यवस्था केही गर्थ्यो भने यसको केही यो सुविधा हुन्थ्यो। यो अब हामीलाई त केही छैन यहाँ, न त हात्तीको लागि ड्युटी दिएको छ न त हात्तीले क्षति गरेको क्षतिपूरण दिन्छ। नभए मैले कहाँबाट तिर्ने? एउटा पञ्चायतको माथि दाबी आउँछ कि यो तिर, यो तिर, यसरी तिर, पञ्चायतको कहाँबाट आउँछ? पञ्चायतलाई कसले दिने र तिर्ने? फरेस्टले त केही तिर्दैन, फरेस्टले त दिने कुरै छैन। फोन गरेर बोलायो भने ल ल आउँछु भन्छ, आउने कुरै आउँदैन। अहिले मैले 5 बजीदेखि यहाँ फरेस्ट बोलाएको, 9 बजी फरेस्ट आइपुग्यो। यो हात्ती चारतिरबाट छेकेको छ मान्छेहरूले, कसैलाई किचिदियो, कसैलाई घायल गरिदियो अथवा मारिदियो भने त्यो त पञ्चायतमाथि आउँछ प्रेसर। अनि पञ्चायतले के गर्ने? फरेस्टले केही नगरेपछि हात्तीसँग त लडाइँ गर्न सकिँदैन। फरेस्टको काम हो हात्ती कसरी राख्नुपर्छ, फरेस्टले सम्हालेर राख्नुपर्ने हात्ती। अब गाउँको पञ्चायतले त हात्ती सम्हालेर राख्न सक्दैन, हात्ती के गरेर छेक्नुपर्ने, के गरेर धपाउनु पर्ने त्यो त गाउँको मान्छेलाई थाहा हुँदैन। मान्छेले के गरेर बाँच्ने? अब बाँच्ने त कुनै आधारै रहेन। अहिले खेती गरौँ भने खेती नै हात्तीलाई, खेती हात्तीलाई हुन्छ, सुपारी लगाए हात्तीलाई हुन्छ, अदुवाको खेती गरे हात्तीलाई हुन्छ। अब गाउँको मान्छे कुन आधारले बाँच्ने? यो चाहिँ सरकारले यसको लागि छानबिन गर्नु पर्यो भन्ने आशा गर्दैछु म।
हुन्छ, तपाईँको नाम र?
मेरो नाम शङ्कर छेत्री हो। म यो गाउँको जलापडा बस्तीको पञ्चायत मेम्बर हो अथवा 2 नम्बर जिपीको प्रधान पनि हो।